पुष्पकमल दाहाल प्रचण्डमाथि ज्ञानेन्द्र शाहीको पलटवार, भन्छन् राजा वीरेन्द्रको हत्यारा तपाई नै हो। राजा वीरेन्द्रको हत्यारा प्रचण्ड रहेको भन्दै ज्ञानेन्द्र शाहीले तुस पोख्दै ठोकुवा गरेका छन्। विदेशीको गुलामी गरेर राजा वीरेन्द्रको वंशनाश गर्ने प्रचण्ड भएको भन्दै दाबी नै गरी प्रति आरोप लगाएका हुन्। आज मात्रै पुष्पकमल दाहाल प्रचण्डले राजा ज्ञानेन्द्रलाई नै आफ्ना दाजुको वंशनाश गरेर फेरि धाक लगाएको भन्दै आरोप लगाएका थिए। त्यही आरोपको खण्डन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले M16, AK-47, LMG, SMG र SLR जस्ता आधुनिक हतियार ल्याएर प्रचण्डले नै षड्यन्त्र गरेको भन्दै प्रति आरोप लगाएका हुन्। भारतमा लुकेर राजनीतिक रूपमा भड्काएर 17,000 नेपाली निमुखा गरिबको छोराछोरी प्रचण्डले नै मारेको भन्दै यताबाट पनि ज्ञानेन्द्रले प्रहार गरेका छन्। प्रवक्ता शाहीले प्रचण्डलाई चुनौती दिँदै नवीनतम सम्झौतामा आउनुस्, विदेशीको गुलामी जति गर्नुभयो गरिसक्नुभयो, अब देशका लागि केही काम गर्नुस् भनेका छन्। आजै मात्रै सिन्धुपाल्चोक पुगेर नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहको नामै किटान गरेर भाइमारा, राजद्रोह, मूर्ति चोर र सुन तस्कर लगायतका आरोप लगाएका थिए। उनले भनेका थिए, आफ्नै वंश मास्नेले आएर फेरि धाक लगाउन मिल्छ? यता प्रचण्डमाथि खनिँदै ज्ञानेन्द्र शाहीले भनेका छन्, प्रचण्डजी 2052 सालमा राजा वीरेन्द्रका विरुद्धमा हतियार कसले उठायो? तपाईले उठायो। षड्यन्त्र गरेर दरबार हत्या गर्दा सबभन्दा बढी फाइदा कसलाई भयो? तपाईलाई भयो। जनताको सेन्टिमेन्ट कसले प्राप्त गर्यो? तपाईले प्राप्त गर्नुभयो। राज संस्थालाई नै फाल्नुपर्छ भनेर विदेशबाट M16, AK-47, LMG, SMG, SLR जस्ता आधुनिक हतियार कसले लियो? तपाईले लिनुभयो। मोबाइल फोन नभएको समयमा स्याटेलाइट फोन युरोपियन युनियनले कसलाई बोक्न दियो? तपाईलाई। भारतमा लुकेर राजनीतिक रूपमा भड्काएर 17,000 नेपाली निमुखा गरिबका छोराछोरी कसले मार्यो? तपाईले मार्यो। विदेशीको इसारामा मन्दिरका गुम्बाका पुजारी लामालाई कसले घाँटी रेट्यो? तपाईले रेट्यो। 33 किलो सुन तस्कर कसले गर्यो? तपाईले गर्यो। क्यान्टोनमेन्ट घोटाला कसले गर्यो? तपाईले गर्यो। सिधा भाषामा भन्दा विदेशीको इसारामा प्रचण्डजी तपाई र तत्कालीन सरकार मिलेर राजा वीरेन्द्रको वंशनाश गर्यो। तर यस्तै भट्किला झुटा भाषण गर्दै हिँड्यौ भने प्रचण्डजी नेपाली जनताले तपाईलाई माफी दिने छैनन्। त्यसैले भन्छु, नवीनतम सम्झौतामा आउनुस्। विदेशीको गुलामी जति गर्नुभयो गरिसक्नुभयो, अब देशका लागि केही काम गर्नुस्। यता अध्यक्ष प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहको नामै किटान गरेर भाइमारा, राजद्रोही, वंश मास्ने र मूर्ति चोर्नेहरूले धाक लगाउन मिल्छ भन्दै प्रश्न गरेका थिए। 250 वर्षसम्म राजा महाराजाले देशलाई कहाँ पुर्याए? नेपाली जनताले बिर्सिएको छ। मूर्ति चोर को हुन्? नेपालका ठुलठुला मूर्ति चोरेर अहिले राजा भाइमारा को हो? उनले भने, आफ्नै वंश मास्नेले आएर फेरि धाक लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सिएको भन्ठानेको? प्रचण्डले राजालाई दिवा स्वप्न नदेख्न समेत चेतावनी दिएका थिए। शुक्रबार सिन्धुपाल्चोकको मेलम्चीमा आयोजित कार्यक्रममा उनले पूर्व राजाको सक्रियताप्रति आपत्ति जनाउँदै धेरै चुरीफुरी नगर्न चेतावनी दिएका हुन्।